भन्दा पनि सजिलो भयो।
है।
किनकि नेपालमा जस्तै हामीले काहीँ केही पर्मिसन ल्याउँ, चित्त बुझेन भनेपछि उनीहरूले आ भोलि नगर्नु है तपाईँहरू भन्छ, त्यो टेन्सन हुन्छ नि नेपालीहरू। अब यहाँ हामी चाहिँ त्यहाँ गएपछि पर्मिसन लिएपछि हामी एकदम प्रोफेसनली जे भनेको छ मजाले काम गर्न पायो कि। अनि फेरि अर्को कुरा के भने त्यो अब आउटडोर सुटिङ गर्दाखेरि जस्तै नेपालमा त प्रब्लम हुन्छ मासहरू हटाउनको, त्यहाँ चाहिँ एकदमै सजिलो। त्यही भएर यहाँभन्दा पनि सजिलो भयो काम गर्नु चाहिँ।
कायराले के गर्ला तपाईँलाई के लाग्छ?
कायराले मलाई माया गर्ला जस्तो लाग्छ, अरू केही पनि।
फिल्मभित्र त हो, दर्शकले के गर्ला?
दर्शक त्यही मैले त्यही भन्दैछु, मैले त्यो फिल्ममा मायाले भन्दा नि अब दर्शकले नै माया गर्नुहुन्छ जस्तो लाग्छ कायराबाट।
तपाईँले भन्नुभयो अराउन्ड 2 इयर्स पछिको ब्याक हो मेरो भन्नुभयो होइन, लभ स्टोरी फिल्ममा त्यो हो पनि होइन।
हजुर हजुर, लभ स्टोरी सिनेमा। हजुर।
कस्तो होला त यो अब रिन्टी भनौँ न, रिन्टीमा 2 वर्षको ग्याप पछिको अवस्था चाहिँ के होला, कायराबाट कस्तो पाउनु भएको छ?
अब यस्तो छ, मलाई अहिलेसम्म दर्शकले अत्याधिक मन पराउनु भएको भनेकै लभ स्टोरी सिनेमामा हो। उसले पनि जतिवटा सिनेमाको नाम लियो सब लभ स्टोरी सिनेमाको थियो। त्यो लभ स्टोरी सिनेमाबाटै मन पराउनु भएको र त्यही चिजलाई चाहिँ कन्टिन्यू गर भनेर बिचमा जुन ग्याप रह्यो मेरो, त्यो बेलामा चाहिँ बाहिर जाँदा मासमा पुग्दाखेरि चाहिँ आर्यन सिग्देल इन्टरटेनमेन्ट र आर्यनले गर्ने भनेको लभ स्टोरी हो, तपाईँ अब लभ स्टोरी नै गर्नु फेरि भनेर सबैले कराउनु भएको थियो। अल अफ सडन ठ्याक्कै आइडिया पनि आयो, राम्रो पनि भयो सिनेमा। मलाई चाहिँ नि त्यो रिजनले गर्दा उहाँहरूकै चाहना अनुरूप म एज ए दर्शक बसेर दर्शक भएर सिनेमा बनाएको छु होइन, त्यो रिजनले राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो अब साम्राज्ञीले टाइम दिँदैन कि पब्लिसिटीलाई, सुटिङमा पनि के के भन्थ्यो, तर यहाँ त सँगसँगै सँगसँगै हिँडी हिँडिरहेको देखिरहेको छ
कसले भनेको थियो?
त्यो कसले भन्यो त्यो अगाडि ल्याउनु त?
होइन, सुनिन्थ्यो
होइन, कसले भनेको थियो? अगाडि ल्याउनु त।
अगाडिको कुरा
होइन यस्तो छ, यस्तो के हुन्छ भन्दाखेरि
होइन, भन्नु न। किनकि न ए मेरो हजुरमा त्यस्तो गरेको थिएँ मैले, न तिमीसँगमा, न ड्रिम्समा।
कस्तो भयो अहिले?
अहिलेसम्म मलाई डिरेक्टर्सहरूले या प्रड्युसर्सहरूले जति बेला जता बोलाउँदाखेरि पनि म जहिले पनि पुगेको छु। बरु उहाँहरू ढिलो पुग्नुहुन्छ, म जहिले पनि टाइममा भनेकै टाइममा पुगेको छु।
यसमा त एकदमै देखिरहेको छ कि हामी यो चाहिँ के भन्नुहुन्छ
यस्तो छ, त्यो के हुन्छ भने म तपाईँलाई होइन म भनिदिन्छु त्यो एन्सर के हो।
तपाईँलाई के लाग्दथ्यो?
होइन यस्तो हुन्छ, मलाई लाग्ने भन्दा नि एउटा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि प्रड्युसरले अग्रिमेन्ट गर्ने बेलामा र सुटिङको दौरानमा जबसम्म उसको अर्को मुभी साइन भएको छैन त्यही बेलामा चाहिँ रिलिज डेट तोकिदिएर यति हामी साउन 18 रिलिज गर्छौँ, साउन 18 भन्दा चाहिँ नि 20-25 दिन चाहिँ साम्राज्ञी पब्लिसिटीलाई एकदम टाइम दिनुपर्छ भनेपछि त्यो आर्टिस्टले दिन्छ कि। जब कि अब सुटिङ गर्दैछ, डेट तोक्दैछ, रिलिज डेट फेरि सार्दैछ, त्यो गर्दैछ, त्यो अक्कनबक्क भएपछि त उसले पनि त आफ्नो प्रोफेसनल आफ्नो करियरलाई त अगाडि लानु पऱ्यो, अर्को प्रोजेक्ट त गर्नु पऱ्यो। अनि अर्को प्रोजेक्ट गरिरहेछ भने त त्यो रनिङ प्रोजेक्टलाई छोडेर त्यसपछि त्यो टाइम दिनु त अभियसली भ्याउँदैन नि। त्यो प्रब्लम हामी निर्माताहरूकै हो कि त्यो। त्यही भएर उसलाई पहिले नै गर्ने बेलामा साम्राज्ञी यसो यसो यतिखेर यतिखेर रिलिज गर्ने, यसरी रिलिज गर्ने, यति बाहिर यति ठाउँ जानुपर्ने हुनसक्छ, टाइम मिलाउनु पर्छ भने हस् दा okay. And she is doing it. अहिले एभ्री टाइम पब्लिसिटी र प्रमोसनको लागि सधैँ अभाइलेबल छ
अब एज एन एक्ट्रेस एक्टर चाहिँ आर्यनजीलाई कति दिनुहुन्छ 10मा
होइन त।
म उहाँलाई 10 नै दिन्छु।
कति?
त्यो नै दियो भने फेरि है उसले दियो दियो भने जस्तो म 9.5 दिन्छु ल, 0.5को म अहिले गाली खान्छु त।
अँ।
भनेपछि अब आर्यन सिग्देल इन्टरटेनमेन्टले फेरि फिल्म बनाउँदा
हजुर
एकचोटि सुरुमै चाहिँ साम्राज्ञी आउँछ, त्यसपछि के कसो भन्ने होला,
होइन, क्यारेक्टरले यदि माग्यो भने चाहिँ नि
मागिहाल्छन् लभ स्टोरी फिल्ममा।
होइन एउटा हुन्छ, फेरि लभ स्टोरी सिनेमा पनि अब त्यो क्यारेक्टर कस्तो छ, कुन एजमा छ, कुन उसमा छ भनेपछि यदि माग्यो भने चाहिँ नि सजिलो एक्ट्रेससँग काम गर्नलाई जो पनि प्रड्युसर चाहिँ रेडी हुन्छ। किनकि काम मात्र बुझ्ने होइन कि उसले त एज एन प्रड्युसर पनि बुझेको छ नि त, मलाई थाहा छ नि त, किन विदेशमा गएर सुटिङ गरेको छु, गाह्रो त्यो ठाउँमा गएर त्यो उसले चाहिँ प्रड्युसर नबुझ्दिएको भए गाह्रो हुन्थ्यो नि त। तर एज एन प्रड्युसरलाई पनि बुझेको भएर चाहिँ नि so I'm happy to work.
अब दर्शकलाई के भन्नुहुन्छ दुवैजनाले भनिदिनु।
दर्शकलाई त अब तपाईँहरूले भनेको जस्तै एकदमै गहिरो एउटा इमोसनल लभ स्टोरी चाहिँ बोकेर आएको छौँ। अब यो साउन 18 पछि कायरामय हुनेछ भन्ने आशा गरेको छु। अब दर्शकहरूकै हातमा।
मेरो पनि त्यही हो, दादाले भनिसक्यो कुरा। राम्रो एउटा एकदमै राम्रो रोमान्टिक र एकदमै मेच्योर लभ स्टोरी आउँदैछ अगस्त 3मा, यही फ्राइडे। आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस् अनि राम्रो मुभी बनेछ, राम्रो मुभी नछुटाउनुहोस् भन्छु।
धन्यवाद। अब अराउन्ड तपाईँको एक वर्षपछि अराउन्ड दर्शकमाझ आउँदैछ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, अझ 2 वर्ष नै भनौँ, किनकि लभ स्टोरी सिनेमा 2 वर्षपछि नै मेरो आउँदैछ। बिचमा अरू अलिकति अफ ट्र्याकको सिनेमाहरू गरेँ मैले,
रुद्रप्रिया
त्यो पनि लभ स्टोरी थिएन, एउटा रिभेन्ज स्टोरी थियो त्यो।
त्यही भएर लभ स्टोरी चाहिँ क्लासिक पछि नै आउँदैछ। दर्शकहरूको एकदमै चाहना थियो कि मेरो चाहिँ लभ स्टोरी गरोस्, किनकि आर्यन सिग्देल एन्टरटेनमेन्ट चाहिँ नि त्यो लभ स्टोरीको लागि चाहिँ नि ब्रान्डै बनिसकेको छ, उहाँहरूले त्यही नै भन्नुहुन्छ मलाई। त्यो रिजनले गर्दाखेरि उहाँहरूकै इच्छाअनुसार एउटा गहिरो, यो शब्द भन्न चाहन्छु म, गहिरो लभ स्टोरी चाहिँ बनाउने प्रयास गरेको छु, प्लेन आयो। त्यो रिजनले गर्दाखेरि दर्शकहरूले साँच्चीकै अप्रिसिएट गरिदिनुहुन्छ जस्तो लाग्छ, किनकि पहिलाको पनि दुईवटा सिनेमालाई एकदमै अप्रिसिएट गर्नुभएकै हो, अब यसपालि पनि अप्रिसिएट गरिदिनुहुन्छ। किन पहिलाको सिनेमा भन्दा पनि अहिलेको सिनेमा गर्दाखेरि जुन आर्यन साम्राज्ञी भनेर उहाँहरू जुन एक्साइटेड हुनुहुन्थ्यो र पछि ट्रेलर हेरिसकेपछि जुन एउटा उहाँहरूले बुझ्नुभयो, केमिस्ट्री बुझेर राम्रो लाग्नु भने त्यसपछि झन् म आशावादी छु एकदमै।
अब तपाईँ प्रायः चाहिँ लभ स्टोरी सिनेमामा नम्रता श्रेष्ठसँग तपाईँले गर्नुहुन्थ्यो, अब पहिलोचोटि साम्राज्ञीसँग गर्नुभएको छ, त्यो चाहिँ अलिकता बताइदिनु न कस्तो भयो?
हजुर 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 हजुर। यस्तो हो, अब सिनेमा लेख्दै जाँदाखेरि अनि सुरुमै साम्राज्ञीको नाम आयो। क्यारेक्टर लेख्दै जाँदाखेरि साम्राज्ञीले अहिलेसम्म त्यो नटखट, त्यो एउटा युथ, त्यो एक्टिभ युथको चाहिँ नि क्यारेक्टर गरिरहेको छ होइन, त्यो एटिट्युडवाला क्यारेक्टर गरिरहेको छ। ठ्याक्कै अपोजिट गरेर एउटा चाहिँ युथफुल तर सोचाइमा चाहिँ मच्योर्ड भएर क्यारेक्टर गर्न पायो भने, गराउन सक्यो भने चाहिँ उसले यदि ओके भन्छ भने उसको लागि पनि राम्रो हुन्छ, हाम्रो सिनेमाको लागि पनि राम्रो हुन्छ। र अर्को कुरा के भनेदेखि दर्शकलाई अलिकति फ्रेस चिज भनेर ब्याक टु ब्याक मेरो त्यो इन्टरटेनमेन्टबाट एउटै पेयरहरू आइरहेको थियो भने दर्शकले पनि अब एउटा फ्रेस चिज दिउँ न, फ्रेस जोडी दिउँ, अनि त्यो एउटा रिजन भयो। फेरि अर्को चाहिँ के हुन्छ भने साम्राज्ञीको एउटा जेनेरेसन ग्रुप छ, मेरो एउटा जेनेरेसन ग्रुप छ भने त्यो दुईवटा ग्रुपलाई चाहिँ हामीले समायोजन गरेर त्यही अनुसारको स्क्रिप्ट बनायो भने त भोलिको दिनमा दर्शकहरू पनि त सबै दर्शकहरू खुसी हुनुहुन्न नि त। यो दुईवटा रिजनले चाहिँ
अब टाइटल रोल गर्नुभएको छ, जहाँसम्म अहिलेसम्म फिल्म नहेर्दाको अवस्थामै भन्दाखेरि कायरा भन्ने बित्तिकै लेडिजको नाम भन्ने लाग्दछ होइन।
हजुर।
कस्तो अब फर्स्ट टाइमै होला यो टाइटलमै काम गरेको होइन, कस्तो अब आफ्नै नाममा चाहिँ फिल्म बनेको कस्तो महसुस भयो अफर आउँदा सुरुमा चाहिँ?
टाइटल फर्स्ट
फर्स्टमा स्क्रिप्टको कुरा आउँदाखेरि तिन चारजनाबाट आएको थियो होइन, मेरै त्यो मुभीमा सँगै पहिला काम गरिसकेको एडी भनौँ कि को को। सो उहाँले चाहिँ के भन्नुभएको थियो भने आर्यन सिग्देल इन्टरटेनमेन्टबाट हो, अब उहाँको स्क्रिप्ट राम्रै हुन्छ हेर, उहाँको पहिलाको पनि मुभीहरू एकदमै राम्रो भएको छ, सो एकचोटि स्क्रिप्ट सुन, चित्त बुझेको हो र न त्यही अब त्यही हो हामी बुझौँला भनेर भन्नुभएको थियो। सो I was like ठिकै छ भनेर अनि स्क्रिप्ट सुनेँ। अनि त्यसपछि एकदमै सोचेभन्दा मैले एकदमै धेरै नै राम्रो लाग्यो मलाई। अनि त्यसपछि त मैले हुन्छ म गर्छु, कहिले स्टार्ट हुन्छ सुट भनेर थिएँ, त्यति बेलै मैले भनेको मलाई याद छ।
अब साम्राज्ञीले पहिला आर्यनजीको फिल्म हेरेको थियो, कुन कुन
मैले उहाँको मेरो एउटा साथी छ, कलिउड क्लासिक, अनि अझै एउटा हेरेको छु त नोभेम्बर रेन,
नोभेम्बर
कि कहिले उसले कहिले क्लासिक बिर्सेछ, कहिले नर्मल बिर्सेछ।
अनि अझै एउटा मुभी पनि हेरेको छु, कस्तो नामै याद आउँदैन,
आवेग हो कि?
होइन,
धेरै पुरानो मुभी हो मलाई तर राम्रै यादै आइरहेको छैन कि।
अब त्यति बेला चाहिँ भनौँ न अब आफूभन्दा सिनियर सबै कुरामा उमेरदेखि सबै कस्तो लाग्थ्यो त्यो हिरोइन नहुँदै हेरे हो नि त त्यो फिल्महरू, यो मान्छेसँग कुनै दिन फिल्म गरौँला या
हजुर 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 हजुर। होइन, मैले त्यसै कहिले सोच्दै सोच्दिनँ, म मुभी इन्डस्ट्रीमै हुन्छु भनेर मेरो दिमागमा त्यो कहिले थिँदै थिएन। अब एज अ अडियन्स चाहिँ मलाई उहाँको एकदमै मन परेको थियो एक्टिङ, एकदमै गुड लुकिङ, चार्मिङ होइन, जे गर्दा पनि सुहाउने, अनि त्यो एटिट्युडै एकदमै डिफ्रेन्ट थियो।
एज अ अडियन्स चाहिँ
रोको सिनमा पनि त्यस्तै राम्रो एक्टिङ होइन, त्यो रोमान्टिक सिनमा पनि त्यस्तै रोमान्टिक देख्ने। सो एकदमै जे होस् नेपाली हिरोमा मलाई त्यति बेला थाहा भएको नि होइन, मैले मुभी हेरेको उहाँकै थियो, सो आर्यन सिग्देल भन्ने चाहिँ थाहा थियो मलाई।
है, अनि काम गर्दै गएपछि अफर आयो,
हजुर हजुर, अफर आएपछि चाहिँ त्यही पछि गएर मलाई स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन परेपछि उहीँ हो होइन लिड एक्टर भनेर थाहा पाएँ मैले। अनि अब कतिजनाको क्वेसन थियो किन के गरेको त होइन, लाइक के गर्नु खोजेको तैँले, अझै राम्ररी सोच भनेर पनि त्यस्तो भन्नुहुन्थ्यो कि। तर म त अह मलाई मुभी मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, म आर्यन सिग्देलसँग काम गर्छु, अरू केही मलाई थाहा छैन भनेर भनेको थिएँ कि। Because मैले उहाँलाई अब रोमान्स, नेपालको रोमान्स किङ मान्छु होइन, अनि I was like एकदमै खुसी थिएँ कि काम गर्नु पाउँदाखेरि चाहिँ अब रमाइलो हुन्छ, लाइक धेरै कुराहरू सिक्नु पाउँछ पनि भनेर जे होस् त्यो भइरहेको थियो, पोजिटिभ थिएँ एकदमै।
तपाईँलाई चाहिँ के थियो उहाँको चलचित्र हेर्नुभएको थियो?
मैले हेरेको थिएँ उसको सिनेमा। अब सिनेमा फर्स्ट सिनेमाबाटै मलाई मन परेको थियो उसको एक्टिङ चाहिँ। किन भन्दाखेरि सिनेमा रिलिज भयो, सिनेमाले भयङ्कर हाइप पनि राम्रो पायो, त्यसपछि उसको सक्सेस पनि राम्रो भएको थियो। अनि त्यो राम्रो भइसक्यो, सबैले राम्रो छ एक्चुअली त्यो नयाँ नयाँ चाहिँ त्यो एक्ट्रेसले चाहिँ एकदमै त्यो ओभर स्याडो गरेको छ, एकदम राम्रो काम गरेको छ भन्ने सुने। Let's see then भनेर त्यसपछि हेर्दाखेरि साँच्चीकै पहिलो सिनेमामा उसले यति राम्रो होल्ड गरिदिएको छ कि फर्स्ट सिनेमा भन्नै नसुहाउने गरी। त्यो बेलादेखि नै मलाई चाहिँ नि मन परेको हो।
यो पहिलो चाहिँ भेट कहाँ भएको थियो याद छ
शिशिर दाको अफिसमा।
यही फिल्मको सन्दर्भमा कि?
हजुर, यही हामी अब मैले उहाँलाई चिन्थेँ तर कहिले पनि लाइक अब मैले उहाँलाई फर्स्ट टाइम देखेको भने दुबईको अवार्ड फङ्सनमा हो।
यही फिल्मको सन्दर्भमा
त्यति बेला त्यही नमस्ते मात्रै भएको थियो, सबैजना बिजी थियो, म आफै पनि अब म कसैलाई राम्ररी चिन्थिनँ। अनि राम्ररी नै कुरा भएको भने चाहिँ त्यही स्क्रिप्टकै बेला, स्क्रिप्ट सुनाउने बेला।
स्क्रिप्टको बेला मैले नै आफैले न्यारेट गरेको थिएँ। भोलिको दिनमा चाहिँ काम गर्दाखेरि मैले आफैले न्यारेट गरिदिँदाखेरि उसले, मैले एउटा फिल्ममा न्यारेट गर्दाखेरि उसले पनि फिल्मलाई एकैचोटिमा भोलिको दिनबाट स्क्रिप्टै पढ्न नपर्ने गरी बुझ्छ र भोलिको दिनमा सेटमा जाँदाखेरि मैले न्यारेट गरिसकेको चिज भएपछि म र ऊ दुईजनै कम्फर्टेबल हुन्छ नि त काम गर्नलाई। सो मैले न्यारेट गरेको थिएँ। फर्स्ट भेट चाहिँ त्यही स्क्रिप्टकै सन्दर्भमा भएको।
अनि अब यो फिल्म बन्ने भयो होइन, साम्राज्ञी लिउँ भनेर पहिला कसले भन्यो?
हजुर।
डाइरेक्टरले भन्यो कि तपाईँ आफै भन्नुभयो कि या अब सर्कलमा साथीहरूले भन्यो कि?
होइन, पहिला हामी त्यो स्क्रिप्ट लेख्दै जाँदाखेरि डिरेक्टरले नै भनेको होइन। डिरेक्टरले भनिसकेपछि मैले पनि सोचेँ, त्यसपछि यसो ठ्याक्कै उसलाई राखेर त्यसपछि हामी स्क्रिप्टिङ गर्दै जाँदा त्यसपछि अब स्क्रिप्टमा साम्राज्ञी नै देखिन थाल्यो क्या। त्यसपछि खुसी पनि छु, उसले जुन कायराको क्यारेक्टर पाएको छ एकदम राम्रोसँग उतारिदिएको छ। जुन क्यारेक्टर हाम्रो उत्रियोस् भन्ने थियो चाहिँ पर्दामा मजाले उतारिदिएको छ।
अब तपाईँ पनि यो फिल्मको निर्माता हो कम्पनीको हिसाबले होइन, तपाईँको कम्पनीबाट दुईवटा फिल्म बनिसकेका छन् पहिला, एउटै डाइरेक्टर रिपिट हुन्थ्यो होइन, हिरो।
हजुर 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 हजुर।